ऊ चाहिँ मेरो इन्डोनेसियाको साथी and today we are traveling together. Look at this decoration. You have to watch it like this. यहाँबाट चाहिँ पानी आइरहेछ, यसरी पानी थाप्ने। सम स्क्रिप्ट लेखेको छ, maybe in Chinese or Japanese, I don't know, Chinese सायद होला होइन, but it's really huge. Should I take it down? Use my power. Hello everyone, welcome back to my another video. र आज फेरि म आइसकेँ सरक्सान नेसनल पार्क। र तपाईँहरूलाई लाग्छ होला म चाहिँ धेरै सरक्सान किन आउँछु भनेर होइन, बट आज चाहिँ म चाहिँ सरक्सान मेरो एउटा इन्डोनेसियन साथीसँग आइसकेको छु। एन्ड यदि तपाईँले मेरो लास्ट भिडियो हेर्नु भएको छ भने मैले तपाईँलाई यो बुद्धको स्ट्याचु पनि देखाइसकेको थिएँ। एन्ड this is बुद्धको स्ट्याचु र म चाहिँ अहिले इन्टर गरिसकेँ। एन्ड ऊ चाहिँ मेरो इन्डोनेसियाको साथी and today we are traveling together. आज चाहिँ मेरो हाइक हुनेवाला छ उल्सानबावी माउन्टेन र हामी चाहिँ जाँदैछौँ। I don't know उनीहरूले चाहिँ अब माथि जानलाई एलाउ गर्छन् कि गर्दैनन् होइन, तर let's see कहाँसम्म पुगिन्छ। हामीले चाहिँ अब हाइक स्टार्ट गरिसकेका छौँ। हुन त यहाँसम्म आउनलाई एकदमै ढिलो भएको छ, लाइक अहिले टाइम भइसकेको छ 4 बजिसक्यो, बट हेरौँ के हुन्छ। अनि यो चाहिँ यहाँको मैले एक्ज्याक्टली नाम बिर्सेँ, बट मैले तपाईँहरूलाई पहिलाको भिडियोमा यो रिभरको नाम भनेको छु। And this is what it looks like. ऊ चाहिँ मेरो इन्डोनेसियन साथी र हामी चाहिँ भर्खरै हो स्टार्ट गरेको हाम्रो hike and it's so cool here, मजा आइरहेछ। त्यस्तो धेरै गर्मी पनि छैन किनकि चिसो हावा चल्दैछ, त्यही भएर त्यस्तो धेरै गर्मी फिल चाहिँ भएको छैन अझै। तर हाइक अझै हामीले स्टार्ट गरेको पनि छैन नि त, that's why अब हाइक स्टार्ट गरेपछि अलिकति गर्मी फिल हुँदै गयो भने चाहिँ हल्का थकाइ पनि लाग्ने, पसिना नि आउने हुन्छ होला होइन, but for now it's going good. And यस्तो खालको छ। कोरियन मान्छेहरू आज एकदमै धेरै आएको छ किनकि हिजो वेदर एकदम क्लाउडी थियो, सो मान्छेहरू धेरै आएनन् र अहिले चाहिँ एकदमै सनी छ आजको डे। बिहानसम्म त क्लाउडी नै थियो, बट अहिले चाहिँ घाम लागिरहेको छ। Bro, do you want to explore this temple? Let's go. Maybe next time you may not get chance to come with me, so it's good we will explore it today. I forgot the name of this temple. What is it? Let's see there. No. Oh, the name is not here. It was like Sinheungsa or something like that. अनि यो चाहिँ मूर्ति। इन्फर्मेसन त छ बट कोरियनमा छ, so I just want to show you these statues. Maybe पहिला जमानाको किङहरूको होला होइन। एन्ड यस्तो खालको एरिया छ यहाँनिर। Maybe building in front of main hall of the Buddhist temple. Okay. So यो टेम्पल चाहिँ खासमा 1770मा बनेको हो। एन्ड यहाँ चाहिँ अहिले मङ्क्सहरूले मेडिटेसन वगेराहरू गर्छन्। र look at this decoration.
अहिले चाहिँ म पहिला आउँदाखेरि यहाँ यस्तो डेकोरेसन थिएन, बट अहिले चाहिँ यस्तो खालको डेकोरेसन गरिदिएको छ। र ब्याकग्राउन्डमा तपाईँहरूले च्यान्टिङ सुनिरहनु भयो होला, that's a Buddhist chanting. अनि यो चाहिँ टेम्पलको पार्ट्सहरू छुट्टा छुट्टै। अनि यो टेम्पल जुन तपाईँहरूले देख्दै हुनुहुन्छ, यो चाहिँ खासमा म्योङबुजङ टेम्पल हो। म्योङबुजङ भन्नाले खासमा के सिम्बलाइज गर्छ भनेपछि it's for what to say, spirits of dead people होइन, तिनीहरूको लागि स्पेसल यो टेम्पल बनाइदिएको हो, डेड सोलको लागि। So this is what it looks. त्यही नै हो टेम्पलको भ्यू। तपाईँहरूले यस्तो खालको टेम्पलहरू एकदमै धेरै साउथ कोरियामा देख्न सक्नुहुन्छ। यस्तो खालको भित्रबाट चाहिँ यस्तो देखिन्छ। Let's go. यहाँ चाहिँ मेन टेम्पल चाहिँ यही नै हो। सो अब हामी फेरि फर्किँदैछौँ। Do you want me to take some pictures of you?
No, no, no.
No? Why? Make some memories, bro.
I just keep memory in my brain.
What do you? Oh, that's good. Off limits.
To drink this water?
Soljanggak. Yeah, you can drink water if you want.
Sojanggak, Sojanggak, Sojanggak.
Soljanggak. Yeah. अनि यो चाहिँ पानी पिउनलाई ठाउँ। You can drink water from here. It's natural water. You wanna drink?
How to drink?
With that thing.
I must wash it first. Is it?
Yeah, you can wash it and then you go there. म चाहिँ तपाईँहरूलाई पानी कसरी खान्छन् भनेर देखाउँछु।
Air dari ini. Wash it from here.
You have this thing, you just wash it.
Oh, washing.
You have to wash it like this. And यहाँबाट चाहिँ पानी आइरहेछ, यसरी पानी थाप्ने।
I feel refresh. Refresh.
You can go there.
Yeah.
And अब यो पानी चाहिँ it's like a spring water, right? It's really cool. Yeah. पानी चाहिँ एकदमै फ्रेस र कुल थियो। It's like a spring water. र मान्छेहरू यहाँ पानी पिउँदैछ। र अब हामी चाहिँ यो टेम्पलबाट निस्किँदैछौँ। अनि अब हामी चाहिँ हाम्रो मेन डेस्टिनेसनतर्फ अब लाग्दैछौँ। यो ठाउँ हेर्नुहोस् गाइस, it's really peaceful, एकदम एकदम शान्त। बस तपाईँले यहाँ सुन्न सक्नुहुन्छ त चराचुरुङ्गीको आवाज र खोलाको पानीको आवाज। यिनीहरू चाहिँ टुरिस्ट, I think उनीहरूले चाहिँ कोरियनसँग केही इन्फर्मेसनहरू सोध्दैछ। Exactly, I forgot the name of this stream. It was Song Chang, something like that. I forgot it.
Samsung.
Huh?
Samsung.
No.
Samsung River.
No, so it's not Samsung. Song Chang, something like that, but I forgot the name. Look at this view, guys. Isn't it beautiful? र भर्खर त हाम्रो जर्नी चाहिँ ट्रेकिङ चाहिँ स्टार्ट भएको छ। हामी चाहिँ खासमा उल्सान बावी माउन्टेन जान लागेको हो होइन। यदि तपाईँहरूले मेरो पहिलाको भिडियोजहरू हेर्नु भएको छ, सरक्सानको भिडियोजहरू, then तपाईँहरूलाई थाहा होला उल्सान बावी माउन्टेनको बारेमा। यो चाहिँ एउटा पहाड हो जुन चाहिँ एकदमै रकै रकले बनेको छ होइन, एकदम ठुल्ठुलो पिस अफ रकहरू। लाइक म तपाईँहरूलाई पिक्चर देखाउनेवाला छु उता पुगेपछि how it looks भनेर। र ब्रिफली एक्सप्लेन गर्नुपर्दाखेरि यो चाहिँ रकै रकले बनेको एउटा माउन्टेन हो। सो म चाहिँ त्यो माउन्टेनको ट्रेकिङ गर्दैछु अहिले। र आज चाहिँ एकदमै गर्मी छ, but as soon as we enter in the forest or jungle, यस्तो गर्मी हुनेवाला छैन मलाई लाग्छ। खोलाको किनारै किनारमा चल्दैछौँ हामी। गर्मी एकदम टपमा छ अहिले। र खासमा भन्नुपर्दा मेन हाइक अहिले स्टार्ट भएको छैन, but it will start soon. अनि म चाहिँ जानु लागेको उल्सान बावी रक, जुन चाहिँ छ 2.4 kilometer from here. र ब्याकग्राउन्डमा तपाईँले सुनिरहनु भयो होला खोलाको मिठो सुमधुर कलकलाउँदो खोलाको आवाज। र खोलाको तिरैतिर हामी जाँदैछौँ उल्सान बावी माउन्टेन चढ्न। एकदमै रमाइलो फिल हुँदैछ गाइज, अल्दो गर्मी बबाल छ होइन। सूर्यले अब ब्राइटनेस कम बिस्तारै बिस्तारै गर्दै हुनुहुन्छ, बट एकदमै रमाइलो भइरहेछ। गर्मी भएर म चाहिँ ज्याकेट पनि फुकालिसकेँ। ज्याकेट त के भन्नु, विन्ड प्रुफ मैले बाहिर आउटर लिएर लगाएर आएको थिएँ, त्यो मैले फुकालिसकेँ। र तपाईँहरूले त्यो माउन्टेन देखिरहनु भयो होला, त्यही माउन्टेन हो हामी अहिले ट्रेकिङमा जान लागेको। Bro, we are going to that mountain. Yeah. So त्यही हो, रमाइलो हुँदैछ। टुरिस्टहरू एकदमै बवाल आइरहेछन् आजकल सरक्सान नेसनल पार्क घुम्नलाई, किनकि एउटा हाइकिङ सिजन पनि चल्दैछ। किनकि भर्खर विन्टर सकिएर स्प्रिङ लागेको छ नि त। सो स्प्रिङ टाइममा पहाडहरू अनि जङ्गलहरू एकदमै हरियाली हुन्छ। So this is one of the best time to do hiking, trekking and jungle सफारीको लागि। सो अहिले चाहिँ टुरिस्टहरू एकदमै धेरै आइरहेछ अनि कोरियनहरू पनि एकदमै धेरै ट्रेकिङ गर्छ यो बेलामा। कोरियनहरू चाहिँ एक्ज्याक्टली भन्नुपर्दा धेरै कोरियनहरू तपाईँले भेट्न सक्नुहुन्छ जो चाहिँ हाइकिङ अति नै मन पराउँछ। सो नेपालमा खासै मान्छेहरू ट्रेकिङ हाइकिङहरू गर्दैन त्यस्तो धेरै जति साउथ कोरियन पिपलहरू गर्छ। अनि तपाईँहरूले यो देखिरहनु भयो होला, यो जुन ढुङ्गाको पाइलप बनाइदिएको छ, यो चाहिँ खासमा कोरियनहरूले यतिकै फनको लागि, इन्टरटेनिङको लागि र फ्रम my perspective सायद उनीहरूले आफ्नो एउटा मेमोरीको लागि बनाइदिएको होला होइन। मैले पनि बनाएको छु कतिपय ठाउँमा पहिला आउँदाखेरि होइन। सो जस्ट फर मेमोरी सायद बनाउँदो होला नि भनेर मलाई चाहिँ लाग्छ, त्यही भएर मैले नि एक दुई ठाउँमा बनाइदिएँ। बबाल चल्दैछ अहिले। सो यहाँको बाटो यस्तो छ, देख्न सक्नुहुन्छ। र यहाँ एउटा बस्ने ठाउँ छ सानो ढुङ्गाको। सो हामी चाहिँ यो एक्सप्लोर गर्न आएको छौँ। र भर्खर हाम्रो Hike चाहिँ स्टार्ट भएको छ, बट अलरेडी थकाइ लागिसक्यो। And this is what it looks like. र हामी क्लाइम्ब गर्न लागेको माउन्टेन चाहिँ त्यो हो। माथि पुगेपछि एकदम खतरनाक भ्यू देखिनेवाला छ। एन्ड यहाँ चाहिँ एकदमै ठुलो यो रक छ, त्यहाँ हामी बस्दैछौँ। र त्यही हो, हाइक स्टिल कन्टिन्यू हुँदैछ। यो साइडबाट चाहिँ खोला आउँदैछ, बट अब हामी चाहिँ अघिसम्म खोलाको किनारै किनारै हिँड्दै थियौँ, तर अब चाहिँ हामी जान्छौँ यो बाटो डिफ्रेन्ट then this stream चलिरहेको अर्कै बाटो जाँदैछौँ हामी अब। There's no way.
This house?
I think maybe restroom or some kind of shelter. अगाडि चाहिँ एउटा घर आएको छ, सायद रेस्टरुम अथवा सेल्टर हुन्छ होला। रेस्टरुम रहेछ। यो चाहिँ रेस्टरुम बनाइदिएको छ यहाँ। यो फेसिलिटी जुन छ नि रेस्टरुम ठाउँ ठाउँमा, इभन यस्तो हाइकिङ ट्रेल्सहरूमा बनाइदिएको छ नि त, त्यो चाहिँ मलाई कोरियाको एकदमै बबाल लाग्छ त्यो कुरा चाहिँ। Guys, feel this silence. यस्तो बबाल शान्त र एकदम सुथिङ छ नि, क्या ही बताऊँ आप लोगों को मैं। सो एकदम शीतल र शान्त छ होइन। जस्ट तपाईँले यहाँ खोलाको त्यो कलकल आवाज र चराचुरुङ्गीको गीत मात्र सुन्न सक्नुहुन्छ। र look at this huge rocks here. र यहाँ चाहिँ खासमा बस्नलाई बेन्चहरू बनाइदिएको छ। What is this way for?
Where do we go?
I think that's the right way. I don't know where this way goes. So हामी चाहिँ हाइक कन्टिन्यू गर्दैछौँ अझै।
Oh, it's falling down from the mountain, I think.
What?
This rock fell down from the mountain, I think.
Years ago, maybe.
Yeah. Long, long time ago.
It looks like that. But the rock is really huge. It's so big.
Yeah.
Can you guess the weight of this rock?
No. 1 million ton, I think.
1 million ton?
Yeah.
Maybe.
You can make a house. Just make a hole up there.
With this, yeah.
You can live up there.
र हाम्रो हाइकिङ ट्रेल चाहिँ यस्तो खालको देखिन्छ। साइडमा यो डोरी पनि छ। You can just take help of this rope to climb up. यो डोरी चाहिँ खासमा विन्टर सिजनमा एकदमै काम लाग्छ, किनकि यो जुन तपाईँले यो ट्रेल देखिरहनु भएको छ, यो ट्रेल चाहिँ एकदमै स्लिपरी हुन्छ, यहाँ पुरै आइस हिउँ हुन्छ नि त। So we have to take help of this rope to climb up and climb down. यहाँ अर्को ठुलो रक र काइन्ड अफ यहाँ एउटा टेम्पल आएको छ मलाई लाग्छ। I think this is another temple. Let's go this way. Let's go. Did you understand?
In English.
Yeah, but only there's name and it's so hard to pronounce that name.
Yes. Now I forget the name.
Me too. I just remember the word Buddhism, that's all. Let's go up here.
एन्ड गाइज, यो चाहिँ एउटा, yeah, you can visit there. अनि यो चाहिँ एउटा रुखको मुनि एउटा केभ बनाएर एउटा सानो टेम्पल टाइप भनौँ न, टेम्पल टाइपले बनाइदिएको छ। म चाहिँ अहिले त्यहाँभित्र गएर नि तपाईँहरूलाई देखाउँछु, but first I wanted to show you this huge rock. अनि तपाईँहरूले यहाँ के भन्छ यसलाई, सम स्क्रिप्ट लेखेको छ, maybe in Chinese or Japanese, I don't know, Chinese सायद होला होइन, बट it's really huge. उता पनि सबैमा खोपेको छ र यहाँ चाहिँ एउटा ठुलो ढुङ्गा। Should I take it down? Use my power. Just kidding. एकदमै हेभी छ गाइज, तर खस्रा जस्तो देखिन्छ, but you cannot take it down.
How if you push it and if it's falling down?
Oh. If I make it fall, then everyone will worship me. I'll be the superhero of them. Let's visit this. This is a cave, I guess.
Another temple.
It's inside the cave. They have made No, it's not a statue.
Many statue.
It's inside the rock.
That is statue.
This is rock.
Yeah. They make it in the. Oh shit.
Yeah. तपाईँहरूले भित्र देख्नुभयो होला एउटा टेम्पल। म चाहिँ त्यहाँ केही पनि बोलिनँ किनकि it's the praying area, so म चाहिँ त्यस्तो हल्ला गर्न मन लागेन। एन्ड यो चाहिँ क्यान्डल बाल्ने ठाउँ। You can light the candle here, I guess, if you want. So यो चाहिँ look at this huge rock, एकदम टोटल्ली। र यो रकको भित्र चाहिँ एउटा केभ बनाइएको छ। सो अब चाहिँ हामी फेरि हाम्रो हाइकिङ कन्टिन्यू गर्दैछौँ र त्योभन्दा पहिला म चाहिँ मेरो यो फर्स्ट पार्ट यहीँ अन्त्य गर्न चाहन्छु र see you in the next video. Till then, keep smiling and keep enjoying your life, guys, and see you in the next video है त। Bye bye.